ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल कार्तिक 19 गते आइतबार, तदनुसार 5/11/2023 को अव्यक्त बाप दादाको अव्यक्त महावाक्यको रिभाइज तारिक छ 10/3/96 को। शीर्षक छ करणहार र करावनहारको स्मृतिद्वारा कर्मातीत स्थितिको अनुभव। करणहार र करावनहारको स्मृतिद्वारा कर्मातीत स्थितिको अनुभव। आज कल्याणकारी बाबाले आफ्ना साथी कल्याणकारी बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू धेरै लगनले प्यारसँग विश्व कल्याणको कार्य गर्नमा लागेका छन्। आज बाबा हामी सबै आफ्ना साथी सहयोगी कल्याणकारी बच्चाहरूलाई हेरिरहनु भएको छ। हामी सबै बच्चाहरूले धेरै लगन र प्यारसँग विश्व कल्याणको सेवा गरिरहेका छौँ, यो देखिरहनु भएको छ। यस्ता साथीहरूलाई देखेर बापदादा सदा वाहा साथीहरू, वाहा साथी बच्चाहरू, वाहा यो गीत गाइरहनुहुन्छ। तिमीहरू सबैले पनि वाहा वाहाको गीत गाइरहन्छौ होइन? जस्तो बाबा हुनुहुन्छ, बाबा हामीलाई त्यस्तै बनाउन चाहनुहुन्छ। हाम्रो जीवनको महिमा वाहा वाहा बाबाले गर्नुहुन्छ भने बाबाको पनि हामीले त्यति नै वाहा वाहा गर्छौँ, किनकि बाबाले हाम्रो जीवन यस्तो बनाइदिनु भएको छ। यही गीत गाइरहन्छौ होइन भनेर सोध्नुहुन्छ बाबा। आज बापदादाले चारैतिरका सेवाको गति हेर्नुभयो, साथमा स्वपुरुषार्थको गतिलाई पनि हेर्नुभयो। विश्व सेवाको गति पनि बाबाले हेर्नुभयो भने साथमा हामी बच्चाहरूको स्वपुरुषार्थको गति तीव्रता कति छ त्यो पनि हेर्नुभयो। सेवा र स्वपुरुषार्थ दुवैको गतिमा के देख्नुभयो होला? तिमीहरूलाई थाहा छ सेवाको गति तीव्र छ वा स्वपुरुषार्थको गति तीव्र छ? के छ? दुवैको ब्यालेन्स छ? छैन। त्यसो भए विश्व परिवर्तनका आत्माहरूलाई वा प्रकृतिलाई ब्लेसिङ कहिले मिल्छ त? बाबा सोध्दै हुनुहुन्छ, हाम्रो अवस्थाको स्वपुरुषार्थको र विश्व सेवाको गति दुवैको ब्यालेन्स छ कि छैन? हामीले जवाफ दियौँ बाबा छैन। त्यसो भए विश्व परिवर्तनका आत्माहरूलाई वा प्रकृतिलाई ब्लेसिङ कहिले मिल्छ त? किनकि ब्यालेन्सबाट तिमीहरू सबैलाई जुन ब्लेसिङ मिलेको छ त्यो अरूलाई मिल्नेछ। त्यसो भए अन्तर किन, के भनेर कहलाउँछौ? हामी यो सृष्टिमा कर्म गर्न आएका छौँ, के भनेर कहलाउँछौँ हामी? कर्मयोगी वा केवल योगी? कर्मयोगी हौ नि, साँच्चै हौ नि, सेवा पनि कर्म हो नि। ईश्वरीय सेवा, यज्ञ सेवा, जुन गरिएको सेवा छ, सेवा पनि कर्म हो नि। कर्म गर्छौ, बोल्छौ वा दृष्टि दिन्छौ, कोर्स गराउँछौ, म्युजियम सम्झाउँछौ, यो सबै श्रेष्ठ कर्म अर्थात् सेवा हो। त्यसैले कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको ब्यालेन्स। कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको ब्यालेन्स। हर कर्ममा बाबाको आह्वान, बाबाको साथमा गरिएको कर्मले हामीलाई कर्मयोगी बनाउँछ। तर तिमीहरू स्वयंले नै भनिरहेका छौ ब्यालेन्स कम हुन्छ। यसको कारण के हो? राम्रोसँग जानेका पनि छौ, नयाँ कुरा होइन। के कारणले अवस्था तलमाथि हुन्छ यो पनि थाहा छ।
राम्रोसँग जान्दछौँ, नौलो कुरा त छैन, धेरै पुरानो कुरा हो। बापदादाले देख्नुभयो सेवा वा कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त। सेवा वा कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त दुवैको ब्यालेन्स राख्नको लागि विशेष एउटै शब्द याद राख, त्यो कुन चाहिँ? बाबा करावनहार गराउनेवाला हुनुहुन्छ र म आत्मा, म फलानो होइन, आत्मा करनहार गर्नेवाला हुँ। करावनहार बाबा, करनहार म आत्मा, करण करावनहार, यो एक शब्दले तिम्रो ब्यालेन्सलाई धेरै सहज बनाउँछ। सो पुरुषार्थको ब्यालेन्स वा गति कहिलेकाहीँ कम भयो भने त्यसको कारण हो करनहारको सट्टा म नै गर्नेवाला हुँ। करनहारको सट्टा आफूलाई करावनहार सम्झन्छौ। बाबा भन्दै हुनुहुन्छ स्वयंको पुरुषार्थको ब्यालेन्स वा गति कहिलेकाहीँ कम भयो भने त्यसको कारण हामीले थाहा पाउनुपर्छ। मैले करनहार, म निमित्त हुँ भन्ने कुरा बिर्सिएर म नै गर्नेवाला हुँ, करनहारको सट्टा आफूलाई करावनहार, मैले नै गराउने, मेरै जिम्मेवारी, यस्तो सम्झिएको कारणले हुन सक्छ। मैले गरिरहेको छु जति पनि जुन प्रकारको माया आउँछ त्यसको गेट कुन चाहिँ हो? मायाको सबैभन्दा राम्रो सहज गेट चिनेका त छौ नै। म यो गेट अझै पुरा बन्द गरेका छैनौँ। रोयल रूपमा सूक्ष्ममा कतै न कतै यो म भित्र हामीभित्र छिपेको छ। यो गेट खुल्लै छ, पुरा बन्द भएको छैन भन्नुहुन्छ बाबा। यसरी बन्द गर्छौ जसलाई मायाले सजिलै खोलिदिन्छ र आउँछ। यदि करनहार हुँ भन्ने सम्झेमा करावनहार अवश्य याद आउँछ। यदि करनहार हुँ, म गर्ने हुँ, गराउने बाबा हुनुहुन्छ भनेर सम्झ्यौँ भने बाबा याद आउँछ। गरिरहेको छु, गरिरहेको छु भन्छौ तर गराउनेवाला बाबा हुनुहुन्छ। बिना करावनहार करनहार बन्न सक्दैनौ। बिना करावनहार, बिना हाम्रो छत्रछाया बाबाको, बिना ब्याकबोन हामी चल्न सक्दैनौँ। बाबाले गराइरहनु भएको छ। शक्ति बाबाको, कार्य बाबाको, म त निमित्त बनेर आफ्नो भाग्य बनाइरहेको छु। डबल रूपले करावनहारको स्मृति हुनुपर्छ। डबल रूपले करावनहारको स्मृति हुनुपर्छ। एक त बाबा करावनहार हुनुहुन्छ र अनि म आत्मा पनि यी कर्मेन्द्रियहरूद्वारा कर्म गराउनेवाला हुँ। बाबाले भन्दै हुनुहुन्छ, एक त करावनहार बाबा हुनुहुन्छ, दोस्रो करावनहार म आत्मा यो शरीरका कर्मेन्द्रियहरूद्वारा गराउनेवाला हुँ। यसबाट के हुन्छ भने कर्म गर्दा पनि कर्मको राम्रो वा नराम्रो प्रभावमा आउँदैनौ। यसलाई भनिन्छ कर्मातीत अवस्था। कर्म गर्दा पनि कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु, यसलाई भनिन्छ कर्मातीत अवस्था। तिमीहरू सबैको लक्ष्य के हो? कर्मातीत बन्नु छ नि। सङ्गमयुगको हाम्रो लक्ष्य हामीलाई कर्मातीत बन्नु छ नि। वा अलिअलि कर्मबन्धन रहे पनि कुनै हर्जा छैन, रहनु पर्छ वा रहनु हुँदैन। कर्मातीत बन्नु छ। बाबासँग प्यारको निशानी हो कर्मातीत बन्नु।
ब्रह्मा बाबासँग हामी सबैको प्यार छ। बाबाले कसरी कर्मातीत बनेर जानुभयो यो हामीले देखेका छौँ, सुनेका छौँ, अनुभव गरेका छौँ। त्यसैले बाबासँग प्यारको निशानी हो कर्मातीत बन्नु। त्यसो भए करावनहार भएर कर्म गर, गराऊ, कर्मेन्द्रियहरूले तिमीबाट नगराउन् तर तिमीले कर्मेन्द्रियहरूद्वारा गराऊ। बिल्कुल आफूलाई न्यारा सम्झेर कर्म गराउनु, यो कन्सियसनेस इमर्ज रूपमा होस्। बाबा भन्दै हुनुहुन्छ कर्मेन्द्रियहरूले तिमीबाट नगराउन् तर तिमीले कर्मेन्द्रियहरूद्वारा गराऊ। बिल्कुल आफूलाई शरीरबाट न्यारा सम्झेर कर्म गराउनु, यो कन्सियसनेस, यो भान अब हामीले प्रकट गरौँ, इमर्ज गरौँ, मर्ज रूपमा होइन। मर्ज रूपमा कहिले करावनहारको सट्टा कर्मेन्द्रियहरूको अर्थात् मनको, बुद्धिको, संस्कारको वश हुन पुग्छौ। कारण करावनहार आत्मा हुँ, मालिक हुँ, विशेष आत्मा, मास्टर सर्वशक्तिमान आत्मा हुँ। यो स्मृतिले मालिकपनको स्मृति दिलाउँछ। नत्र कहिले मनले तिमीलाई चलाउँछ र कहिले तिमीले मनलाई चलाउँछौ। त्यसैले सदा मनमना भवको नेचुरल स्थिति रहँदैन। मनमना भवको नेचुरल सदा निरन्तर एकरस स्थिति नरहनुको कारण कहिले मनले तिमीलाई मलाई चलाउँछ, कहिले हामीले फेरि मनलाई चलाउँछौँ। त्यसले मनमना भवको अवस्था नेचुरल हुन दिँदैन। म अलग हुँ बिल्कुल, केवल अलग मात्र होइन, मालिक हुँ। बाबालाई याद गर्दा म बालक हुँ र म आत्मालाई गराउनेवाला हुँ, म आत्मा गराउनेवाला हुँ, त्यसैले मालिक हुँ। बाबा भन्दै हुनुहुन्छ म अलग हुँ बिल्कुलै, केवल अलग मात्रै होइन, मालिक पनि हुँ। बाबालाई याद गर्दा, बाबाको शिक्षालाई स्वीकार गर्नुपर्दा, बाबाको प्यार र पालनालाई लिनुपर्दा म बालक हुँ र म आत्मा गराउनेवाला हुँ, त्यसैले म मालिक हुँ। अहिले यो अभ्यासको अटेन्सन कम छ। सेवामा धेरै राम्रो लागेका छौ, तर लक्ष्य के हो? सेवाधारी बन्ने वा कर्मातीत बन्ने? बाबा सोध्दै हुनुहुन्छ। माथि अगाडि बाबाले लक्ष्य दिनुभयो, तिम्रो लक्ष्य हो कर्मातीत बन्ने भनिसक्नुभयो। फेरि पनि बाबा हामीलाई सोध्दै हुनुहुन्छ, सेवा राम्रोसँग गरेका छौ, सेवाधारी बन्ने तिम्रो लक्ष्य हो वा कर्मातीत बन्ने, कि दुवै साथसाथै बन्ने छौ? यो अभ्यास पक्का छ? अहिले भर्खरै थोरै समयको लागि यो अभ्यास गर्न सक्छौ? अलग हुन सक्छौ? कि यस्तो अट्याच भएको छौ जसकारण डिट्याच हुन समय लाग्छ? सेवामा कि यस्तो एट्याच भएका छौ, प्रभावित भएका छौ जसकारण डिट्याच हुन, अलग हुनलाई फेरि यो देहबाट समय लाग्छ? कति समयमा अलग हुन सक्छौ? 5 मिनट चाहिन्छ, 1 मिनट चाहिन्छ वा 1 सेकेन्ड चाहिन्छ? 1 सेकेन्डमा डिट्याच हुन सक्छौ? पाण्डवहरू 1 सेकेन्डमा एकदम अलग हुन सक्छौ? बाबा सबैलाई सम्बोधन बाबा अलग अलग गर्दै हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, ठिकै छ, पाण्डवहरू 1 सेकेन्डमा अलग हुन सक्छौ? आत्मा अलग अलग मालिक र कर्मेन्द्रियहरू कर्मचारी अलग, यो अभ्यास जब चाह्यो तब हुनुपर्छ। ठिकै छ, भर्खरै 1 सेकेन्डमा न्यारा र बाबाको प्यारा बन। बाबाले फेरि ड्रिल गराउनुभयो सबै बच्चाहरूलाई, भर्खरै 1 सेकेन्डमा देहबाट सबै कुराबाट न्यारा बन र बाबाको प्यारा बन। बस म हुनै न्यारा, यो शक्तिशाली अभ्यास गर। यी कर्मेन्द्रियहरू मेरा साथी हुन्, कर्मका साथी हुन्, तर म न्यारा र प्यारा हुँ। अहिले एक सेकेन्डमा यो अभ्यास दोहोर्याऊ। ड्रिल सहज लाग्छ कि मुस्किल लाग्छ? यो अभ्यास गर्न न्यारा र प्यारा बन्ने जुन अभ्यास छ, एक सेकेन्डमा यो अभ्यास दोहोर्याऊ भन्दै हुनुहुन्छ बाबाले। यो ड्रिल सहज लाग्छ वा मुस्किल लाग्छ? सहज छ भने सारा दिनमा कर्मको समयमा यो स्मृति इमर्ज गर्यौ भने कर्मातीत स्थितिको अनुभव सहजै गर्छौ, किनकि सेवा वा कर्मलाई छोड्न सक्छौ, छोड्छौ र गर्नु नै छ। कर्म वा सेवालाई छोड्न त सक्दैनौ, गर्नु नै छ। तपस्यामा बस्नु यो पनि त कर्म हो। तपस्यामा बस्नु यो पनि त कर्म हो। कर्म बिना वा सेवा बिना त रहन सक्दैनौ र रहनु पनि छैन, किनकि समय कम छ र सेवा अझै पनि धेरै छ। सेवाको रूपरेखा परिवर्तन भएको छ। सेवा धेरै छ तर सेवाको रूप र रेखा परिवर्तन भएको छ। तर अहिले पनि कति आत्माहरूको गुनासो रहेको छ। त्यसैले सेवा र स्वपुरुषार्थ दुवैको ब्यालेन्स राख। यस्तो होइन सेवामा धेरै बिजी थिए नि, त्यसैले स्वपुरुषार्थ कम भयो। होइन, अझै सेवामा स्वपुरुषार्थको अटेन्सन ज्यादा चाहिन्छ, किनकि सेवामा धेरै प्रकारले मायालाई आउने मार्जिन हुन्छ। सेवामा नै मान अपमानको कुरा हुन्छ, स्थिति तलमाथि पर्छ, धेरै कुरा सुन्नु र सुनाउनु पनि पर्ने हुन्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ सेवामा अटेन्सन राख्नुपर्छ। सेवामा धेरै प्रकारले माया आउने ठाउँ हुन सक्छ। नाम सेवा तर हुन्छ स्वार्थ। आफूलाई अगाडि बढाउनु छ तर बढाउँदा सन्तुलनलाई बिर्सिनु हुँदैन। स्वसेवा र विश्वसेवा दुवैको सन्तुलनलाई बिर्सिनु हुँदैन, किनकि सेवामा नै स्वभाव सम्बन्धको विस्तार हुन्छ र मायाले चान्स पनि लिन्छ। अलिकति ब्यालेन्स कम भयो कि मायाले नयाँ नयाँ रूप धारण गर्छ, पुरानो रूपमा आउँदैन। थाहा छ मलाई कसरी माया आउँछ, चिने मैले, पहिला पनि यस्तो भएको थियो भन्ने तरिकाले माया अब आउँदैन, रूप परिवर्तन गरेर आउँछ, नयाँ नयाँ रूपमा, नयाँ नयाँ परिस्थितिको रूपमा, सम्पर्कको रूपमा आउँछ। त्यसैले सेवालाई छोडेर यदि बाप दादाले अलग बसाइदिनु भयो, एक महिना बसाइदिनु भयो, 15 दिन बसाइदिनु भयो भने कर्मातीत हुन्छौ। एक महिना दिउँ, बस केही नगर, बसिराख, तपस्या गर, खाना पनि एकपटक बनाऊ, पुग्यो, फेरि कर्मातीत बन्छौ? बन्दैनौ। यदि ब्यालेन्सको अभ्यास छैन भने एक महिना त के, 2 महिना जति नै बसे पनि मन बस्दैन, तन बस्ला। चुप्प लागेर कोहीसँग नबोली केही नगरी मन बस्न सक्दैन। शरीर बस्ला, तन बस्ला, तर मन बस्दैन। तर बसाउनु छ मनलाई, न कि केवल तनलाई। तनको साथै मनलाई पनि बसाउनु छ। बसाउनु छ बाबा र म दोस्रो न कोही, यही बसाउनु छ मनमा, बाबा र म दोस्रो न कोही। त्यसो भए एक महिना यस्तो तपस्या गर्न सक्छौ कि सेवा याद आउनेछ? बाप दादा वा ड्रामाले देखाइरहन्छ, दिन प्रतिदिन सेवा बढ्नु नै छ। त्यसैले कसरी बस्ने? जुन एक साल पहिला तिम्रो सेवा थियो र यस साल जुन सेवा गर्यौ त्यो बढी छ कि कम भएको छ? बढ्यो नि। नचाहेर पनि सेवाको बन्धनमा बाँधिएका छौ, तर ब्यालेन्सद्वारा सेवाको बन्धन बन्धन होइन, सम्बन्ध हुन्छ। जस्तै लौकिक सम्बन्धमा सम्झन्छौ, एउटा हुन्छ कर्म बन्धन र अर्को हुन्छ सेवाको सम्बन्ध। वास्तवमा बन्धनको अनुभव हुँदैन, सेवाको मिठो सम्बन्ध हुन्छ।
त्यसो भए के अटेन्सन दिनेछौ? सेवा र स्वपुरुषार्थको ब्यालेन्स। सेवाको अतिमा नजाऊ, मलाई नै गर्नु छ, मैले नै गर्न सक्छु होइन। सेवाको अतिमा नजाऊ। बाबा यति प्यारसँग हामीलाई सम्झाउँदै हुनुहुन्छ। बाबालाई स्थिति बलियो भएको बच्चा चाहिन्छ, त्यसैले बाबा भन्दै हुनुहुन्छ सेवाको अतिमा नजाऊ, मलाई नै गर्नु छ, म बिना हुन सक्दैन, मैले नै गर्न सक्छु होइन, गराउनेवालाले गराइरहनु भएको छ। म निमित्त करनहार हुँ। यसो गरेमा जिम्मेवारी हुँदा पनि थकावट कम हुन्छ। कति बच्चाहरूले भन्छन् धेरै सेवा गरे नि, त्यसैले थाकेको छु, टाउको भारी भएको छ। टाउको भारी हुँदैन, अझै करावनहार बाबाले धेरै राम्रो मालिस गर्नुहुनेछ, दिमाग अझै फ्रेस हुनेछ। यदि बाबाको यादमा गरिएको सेवा छ भने त्यसले टाउको दुखाउने छैन, अझै रिफ्रेस गराउनेछ, किनकि बाबाले शक्तिले, बाबाको साथले मालिस गराउनेछ, अझै दिमाग फ्रेस हुनेछ, थकाइ लाग्दैन, एक्स्ट्रा एनर्जी आउनेछ। जब साइन्सको दबाईले शरीरमा एनर्जी आउन सक्छ भने के बाबाको यादले आत्मामा एनर्जी आउन सक्दैन? र आत्मामा एनर्जी आएपछि शरीरमा प्रभाव पर्छ। अनुभवी पनि छौ, कहिलेकाहीँ त अनुभव हुन्छ, अनुभवी पनि छौँ। बाबाले कति एनर्जी दिनुहुन्छ, आत्मामा एनर्जी आएपछि शरीरमा पनि त्यो प्रभाव पर्छ। अनुभवी छौँ यस कुराको, कहिलेकाहीँ त अनुभव हुन्छ नि, सधैँ नभए पनि। फेरि चल्दा चल्दै लाइन परिवर्तन हुन्छ अनि थाहै हुँदैन। जब कुनै उदासी, थकावट वा शिर भारी हुन्छ अनि फेरि होस आउँछ, के भयो, किन भयो? तर केवल एक शब्द करनहार र करावनहार याद गर। मुस्किल छ कि सहज छ? भन सहज छ। अच्छा, अहिले 9 लाख प्रजा बनाएका छौ। अब बाबा बच्चाहरूलाई कति सेवा गर्यौं अन्य आत्माहरूका लागि? अहिले 9 लाख प्रजा बनाएका छौ। विदेशमा कति बनेका छन्? 9 लाख बने। अनि भारतमा बने? बनेका छैनन्। त्यसो भए तिमीहरूले नै समाप्तिको सुईलाई अगाडि बढ्न दिँदैनौ। ब्यालेन्स राख। डायमन्ड जुब्ली हो नि, त्यसैले खुब सेवा गर। ब्यालेन्स राखेर सेवा गर्यौ भने प्रजा चाँडो बन्नेछन्। सो सेवा र विश्व सेवा दुवैलाई ब्यालेन्स राखेर सेवा गर्यौं भने प्रजा चाँडो बन्नेछन्, समय लाग्दैन। प्रकृति पनि धेरै थाकेको छ, आत्माहरू पनि निराश भएका छन्। जब निराश हुन्छन् त्यति बेला कसलाई याद गर्छन्? भगवान बाबालाई याद गर्छन्। तर उहाँको पुरा परिचय नहुनाले तिमी देवी देवताहरूलाई धेरै याद गर्छन्। त्यसो भए तिमीले निराश आत्माहरूको पुकार सुन्छौ? सुन्छौ कि आफैमा मस्त छौ? मर्सीफुल हौ नि। बाबालाई पनि के भन्छन्? मर्सीफुल। सबै धर्मकाले मर्सी अवश्य माग्छन्, सुख माग्दैनन्, तर मर्सी सबैलाई चाहिन्छ। दया करुणा सबैलाई चाहिन्छ। सुख माग्दैनन् बरु, तर दया गर्नुहोस्, कृपा गर्नुहोस् भन्छन्। मर्सीफुल तिमीहरू, तर मर्सी सबैलाई चाहिन्छ, त्यो कसले दिन्छ? तिमीहरू दिनेवाला हौ नि कि लिनेवाला हौ? लिएर दिनेवाला दाताका बच्चाहरू हौ नि। त्यसैले आफ्ना भाइ बहिनीहरूमाथि रहमदिल बन। रहमदिल बनेर सेवा गर्दा निमित्त भाव स्वतः नै हुन्छ। चाहे जसलाई पनि जतिसुकै नराम्रो भए पनि यदि तिमीलाई त्यस आत्माप्रति रहम छ भने तिमीलाई त्यसप्रति कहिल्यै पनि घृणा वा ईर्ष्या वा क्रोधको भावना आउँदैन।
बाबा कति गहिराईसँग भित्रैबाट हामीलाई बदल्न चाहनुहुन्छ। चाहे जसलाई पनि जतिसुकै ऊ नराम्रो भए पनि यदि तिमीलाई त्यस आत्माप्रति रहम छ, दयाको भावना छ भने तिमीलाई त्यस आत्माप्रति कहिल्यै पनि घृणा वा ईर्ष्या वा क्रोधको भावना आउँदैन। रहमको भावनाले सहजै निमित्त भाव इमर्ज गरिदिन्छ। रहमको भावनाले सहजै निमित्त भाव इमर्ज गरिदिन्छ। म त निमित्त हुँ, बाबाले उस आत्माप्रति दया गर्ने, करुणा गर्ने जिम्मेवारी मलाई दिनुभएको छ। मतलबको रहम होइन, आफ्नो काम पर्दा देखाउने रहम होइन, सच्चा रहम, मतलबको रहम पनि हुन्छ। कुनै आत्माप्रति भित्र लगाव हुन्छ, तर सम्झन्छन् रहम लागिरहेको छ। त्यो भयो मतलबको रहम, सच्चा रहम होइन। सच्चा रहममा कुनै लगाव हुँदैन, कुनै देह भान हुँदैन। आत्माले आत्मालाई रहम गरिरहेको हुन्छ। देह अभिमान वा देहको कुनै पनि आकर्षणको नाम निशान छैन। कसैको लगाव देशसँग हुन्छ र कसैको लगाव गुणहरूसँग हुन्छ, विशेषताहरूसँग पनि हुन्छ। बाबा भन्दै हुनुहुन्छ कसैको लगाव झुकाव ऊ प्रभावित भएको हुन्छ देशसँग वा कसैको लगाव गुणहरूसँग, उसको बानी स्वभाव गुण मन परेर पनि लगाव हुन्छ, विशेषताहरूसँग पनि हुन्छ। तर विशेषता वा गुण दिनेवाला को हुनुहुन्छ? आत्मा त फेरि पनि जतिसुकै महान होस् तर बाबासँग लेबता नै हो, आफ्नो होइन, बाबाले दिनुभएको हो। त्यसो भए किन डाइरेक्ट दातासँग लिँदैनौ? त्यसैले भनियो स्वार्थको रहम होइन। कति बच्चाहरूले यस्तो नटखट देखाउँछन्, हुन्छ स्वार्थ र भन्छन् मलाई रहम लाग्छ, अरू केही पनि छैन, केवल रहम हुन्छ। तर चेक गर, निस्वार्थ रहम छ, लगाव मुक्त रहम छ, कुनै अल्पकालको प्राप्तिको कारण त रहम छैन। फेरि भन्छन् धेरै राम्रो छ नि, धेरै राम्रो छ नि। त्यसैले थोरै थोरैको छुट छैन। यदि कर्मातीत बन्नु छ भने त्यो सबै रोकावटले बढी कन्सेसमा लिएर आउँछ। ती लगावका साना साना रुकावटहरूले बढी कन्सेसमा, देह अभिमानमा, भानमा लिएर आउँछ। राम्रो छ तर बनाउनेवाला को हुनुहुन्छ? फलानु राम्रो छ, ऊ राम्रो छ, यो राम्रो छ, बनाउनेवाला चाहिँ को हुनुहुन्छ त? ठिकै छ, राम्रो गुण धारण गर, तर अरूमा प्रभावित नहौ। न्यारा र बाबाको प्यारा, जो बाबाको प्यारो छ उही सदा सेफ छ। जो बाबाको प्यारो छ उही सदा सेफ छ। बुझ्यौ? यदि सेवालाई बढाउँछौ र बढाउनु नै छ भने स्थापनालाई पनि नजिक ल्याउनु छ कि छैन? कसले ल्याउनेछ? बाबाले ल्याउनुहुन्छ। स्थापनालाई नजिक ल्याउने कसले ल्याउने? बाबाले ल्याउनुहुन्छ र सबैले ल्याउने। साथी हौ नि, एक्लो बाबाले पनि केही गर्नुहुन्न, तिमी साथी बच्चाहरू बिना। यो त बाबाको निर्माणता हो। हामी बच्चाहरूको भाग्य बनाउनको लागि बाबाले युक्ति निकालेर सेवा दिनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, तिमी साथी बच्चाहरू बिना एक्लो बाबाले पनि केही गर्न सक्नुहुन्न। यसरी बाबा हामीलाई प्यारसँग बनाउन खोज्नुहुन्छ। हेर बाबालाई यदि सम्झाउन पनि शरीरको आधार लिनुपर्छ। बिना शरीर बोल्न सकिन्छ? चाहे पुरानो गाडी होस् चाहे राम्रो होस्, तर आधार त लिनुपर्छ। आधार बिना गर्न सकिँदैन। ब्रह्मा बाबाको आधार लिनुभयो नि, तब त तिमीहरू ब्राह्मण बन्यौ। ब्रह्मा कुमार भन्छौ, शिव कुमार भन्दैनौ, किनकि निराकार बाबालाई पनि साकारको आधार लिनु नै छ। जसरी साकार ब्रह्माको आधार लिनुभयो, अहिले पनि ब्रह्माको अव्यक्त फरिस्ताको रूपमा आधार नलिई तिम्रो पालना गर्न सक्नुहुन्न। चाहे साकारमा लिनुभयो, चाहे आकार रूपमा लिनुभयो, तर आत्माको आधार साथै लिनै पर्छ। बाबा भन्दै हुनुहुन्छ, चाहे साकारमा ब्रह्मा बाबाको लिनुभयो, चाहे आकारी रूपमा अव्यक्त वतनवासी बनेपछि लिनुभयो, तर आत्माको आधार लिनै पर्छ। त्यसो त बाबा अलमाइटी अथोरिटी हुनुहुन्छ। हुन त बाबा स्वयं नै अलमाइटी अथोरिटी सर्वशक्तिमान हुनुहुन्छ, जबकि जादुगरले विनाशी खेल सेकेन्डमा देखाउन सक्छन् भने के अलमाइटी अथोरिटीले जे चाह्यो त्यो गर्न सक्नुहुन्न? गर्न सक्नुहुन्छ। भर्खरै विनाशलाई ल्याउन सक्नुहुन्छ। एक्लै ल्याउन सक्नुहुन्छ? एक्लै गर्न सक्नुहुन्न। हुन त बाबा अलमाइटी अथोरिटी हुनुहुन्छ, तर तिमी साथीहरूको सम्बन्धमा बाँधिनु भएको छ। बाबाको तिमीसँग कति प्यार छ। बाबा प्यारको सागर हुनुहुन्छ। बाबा फेरि हामीलाई सोध्दै हुनुहुन्छ, बाबाको तिमीसँग कति प्यार छ? उहाँले चाहेमा गर्न सक्नुहुन्छ, तर गर्नुहुन्न। जादुको छडी घुमाउन सक्नुहुन्न र? तर बाबा भन्नुहुन्छ, राज्य अधिकारी को बन्नेछ? बाबा बन्नुहुन्छ र तिमी बन्नेछौ। उहाँले स्थापना त गर्नुहोला, विनाश पनि गर्नुहोला, तर राज्य कसले गर्नेछ? तिमीहरू बिना काम चल्छ? त्यसैले बाबाले तिमीहरू सबैलाई कर्मातीत बनाउनु नै छ, बन्नु नै छ कि छ नि कि बाबाले जबरजस्ती बनाउने? बन्नु नै छ नि कि बाबाले जबरजस्ती बनाउने? बाबाले बनाउनु छ र तिमीहरू सबैलाई बन्नु नै छ। यो हो स्वीट ड्रामा। ड्रामा राम्रो लाग्छ हैन? कि यो के बनेको होला भनेर कहिलेकाहीँ हैरान हुन्छौ। कस्तो ड्रामामा पाठ रहेछ, के के सुन्नु पर्यो, के के देख्नु पर्यो, कस्तो ड्रामा बनेको रहेछ कि यो सोचेर यो ड्रामा के बनेको होला भनेर कहिलेकाहीँ हैरान हुन्छौ। यो परिवर्तन हुनुपर्छ यस्तो सोच्छौ। बाबाले पनि भन्नुहुन्छ, बनी बनाऊ ड्रामा हो, यो परिवर्तन हुन सक्दैन। रिपिट हुनु छ तर परिवर्तन हुन सक्दैन। ड्रामामा यस अन्तिम जन्ममा तिमीलाई धेरै शक्ति प्राप्त भएका छन्। हो ड्रामा, तर ड्रामा अनुसार यस श्रेष्ठ ब्राह्मण जन्ममा धेरै शक्ति प्राप्त भएका छन्। बाबाले विल गर्नुभएको छ, त्यसैले will power छ। त्यसो भए कुन चाहिँ शब्द याद राख्नेछौ? करण करावन हार। साँच्चै हो कि प्लेनमा जाँदा जाँदै भुल्छौ? बाबाले सोध्दै हुनुहुन्छ, यो शब्द याद राख्नु छ। सुरुवात शीर्षकदेखि लिएर अन्तिमसम्म बाबाले यही सम्झाउनु भयो, करण करावन हार। साँच्चै हो कि प्लेनमा, फेरि गाडीमा प्लेनमा जाँदा जाँदै भुल्छौ? भुल्नु हुँदैन। अहिले फेरि आफूलाई शरीरको बन्धनदेखि न्यारा, कर्मातीत स्टेज, कर्म गराइरहेको छु तर न्यारा, देखिरहेको छु, कुरा गरिरहेको छु तर न्यारा। कस्तो कस्तो कुरामा अभ्यास गर्ने न्यारा र प्याराको। अहिले फेरि आफूलाई शरीरको बन्धनदेखि न्यारा, कर्मातीत स्टेज, कर्म गराइरहेको छु तर न्यारा, देखिरहेको छु, कुरा गरिरहेको छु तर न्यारा, मालिक र बाबाद्वारा निमित्त आत्मा हुँ। यस स्मृतिमा फेरि मन र बुद्धिलाई स्थित गर। अच्छा, चारैतिरका सदा सेवाको उमङ्ग उत्साहमा रहने सेवाधारी आत्माहरूलाई सदा स्वपुरुषार्थ र सेवा दुवैको ब्यालेन्स राख्ने ब्लिसफुल आत्माहरू, सदा निस्वार्थ रहमदिल बनेर सर्व आत्माहरूप्रति सच्चा रहम गर्ने विशेष आत्माहरू, सदा सेकेन्डमा आफूलाई कर्म बन्धन वा अनेक रोयल बन्धनहरूदेखि मुक्त गर्ने तीव्र पुरुषार्थी आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान छ आज्ञाकारी बनेर बाबाको मद्दत वा आशीर्वादको अनुभव गर्ने सफलता मूरत भव। आज्ञाकारी बनेर बाबाको मद्दत वा आशीर्वादको अनुभव गर्ने सफलता मूरत भव। बाबाको आज्ञा छ म एकलाई याद गर। बाबाको आज्ञा छ म एकलाई याद गर। एक बाबा नै संसार हुनुहुन्छ, त्यसैले दिलमा बाबा सिवाय अरू केही पनि भरिएको नहोस्। एक मत, एक बल, एक भरोसा। जहाँ एक छ त्यहाँ हर कार्यमा सफलता छ। उनीहरूको लागि कुनै पनि परिस्थितिलाई पार गर्न सजिलो हुन्छ। एक मत, एक बल, एक भरोसा। जहाँ एक छ त्यहाँ हर कार्यमा सफलता छ। उनीहरूको लागि कुनै पनि परिस्थितिलाई पार गर्न सजिलो हुन्छ। आज्ञा पालन गर्ने बच्चाहरूलाई बाबाको आशीर्वाद मिल्छ, त्यसैले मुस्किल पनि सहज हुन पुग्छ। स्लोगन छ, नयाँ ब्राह्मण जीवनको स्मृतिमा रहेमा कुनै पनि पुरानो संस्कार प्रकट हुन सक्दैन। नयाँ ब्राह्मण जीवनको स्मृतिमा रहेमा, बाबाले ज्ञान दिएर मलाई नयाँ जन्म दिनुभयो, यो मेरो ब्राह्मण जन्म हो। नयाँ ब्राह्मण जीवनको स्मृतिमा रहेमा कुनै पनि पुरानो संस्कार प्रकट हुन सक्दैन। अच्छा, ओम शान्ति।